निलो देखिएको मन्त्रीमण्डल पुरै पहेँलो भएको छ, पुरै पहेँलो, बेसारको पहेँलो होइन, सुनको पहेँलो। मन्त्रीमण्डलमा का मन्त्रीहरूसँग मात्र 787 तोला सुन। अहिले सम्पत्ति आज भर्खर सार्वजनिक गरेको सम्पत्ति विवरणमा 787 तोला सुन रहेको छ, जसको मूल्य 23 करोड 61 लाख भन्दा बढी हुन्छ। सम्पन्न मन्त्रीहरू, पुरै पहेँला मन्त्रीहरू, सुनै सुनले भरेका मन्त्रीहरू। यो बेला सबैको चासोको विषय भएको छ, कोसँग कति सुन छ, कोसँग कति सम्पत्ति छ, यो सबै भिडियो लिएर आउनेछु। सुनै सुनले पहेँलो देखिएको राष्ट्र मन्त्रीमण्डलको बारेमा कोसँग कति सम्पत्ति छ, जग्गा के छ, सबै विवरण लिएर आउनेछु, पुरै सुन्नुहोला। सबैभन्दा बढी सुन मन्त्रीमण्डलमा बालेन्द्र शाह अहिलेको प्रधानमन्त्रीसँग छ, उहाँसँग 190 तोला सुन छ। 190 तोलाको 3 लाख दरले हिसाब गर्दा 5 करोड भन्दा माथिको सुन छ। त्यसै गरी गौरी कुमारी यादव मन्त्रीसँग 180 तोला सुन छ, त्यसको 3 लाख दरले हिसाब गर्दा 5 करोड भन्दा बढी नै पैसा हुन्छ। त्यसै गरी सुदन गुरुङसँग 89 तोला सुन छ र 3 लाख तोलाको दरले हिसाब गर्दा 2 करोड 70 लाख जतिको सुन हुन्छ। स्वर्णिम वाग्लेसँग 45 तोला सुन छ, त्यो पनि करोडौँको सुन छ उहाँसँग पनि। सुनिल लम्सालसँग 30 तोला सुन छ, झन्डै करोड पर्ने। निशा मेहता मन्त्रीसँग 30 तोला सुन छ। प्रतिमा रावलसँग 25 तोला सुन छ, झन्डै 75 लाख पर्छ। सस्मित पोखरेलसँग 25 तोला सुन छ, 75 लाख रुपियाँ पर्छ त्यसको मूल्य। शिशिर खनालसँग 22 तोला सुन छ, झन्डै 60 लाख भन्दा बढी छ। रामजी यादवसँग मात्र 50 तोला सुन छ, झन्डै 1.5 करोडको। सीतावादीसँग 18 तोला सुन छ, 50 लाख भन्दा बढीको। विराज भक्त श्रेष्ठसँग 15 तोला सुन छ, झन्डै 45 लाख हाराहारीको। सोभिता गौतमसँग 10 तोला सुन छ, 30 लाख बराबरको। खड्गराज पौडेलसँग 11 तोला सुन छ, करिब 30 लाख बराबरको। गीता चौधरीसँग 5 तोला सुन छ र विक्रम तिमल्सिना मन्त्रीसँग 6 तोला सुन छ। र अब मन्त्रीहरूको सम्पत्ति के छ? प्रधानमन्त्रीदेखि म सुरु गर्छु, कति सम्पत्ति छ। प्रधानमन्त्री बालेन शाहसँग 1 करोड 46 लाख रुपियाँ बैंक ब्यालेन्स छ, 190 तोला सुन छ, महोत्तरीमा 9 बिघा जग्गा छ, काठमाडौँमा 5 आना जग्गा छ आमाको नाममा, धनुषामा 1 बिघाभन्दा बढी जग्गा छ आमाको नाममा। प्रदीप ग्यावलीले जसरी किताब आफ्नो सम्पत्ति विवरणमा पेश गर्नुहुन्थ्यो कुनै बेला, उहाँले आफ्नो फेसबुक पेश गर्नुभएको छ, जस फेसबुकमा 40 लाखले फलो गरेका छन्, युट्युबमा 12 लाखले फलो गरेका छन्, ट्विटरमा 5 लाखले फलो गरेका छन्। र पैसै पैसा हुने मन्त्री, अहिलेको मन्त्रीमण्डलमा पैसै पैसा, खेलो खेलो पैसा। र अब विदेशसँग लोनै लिनु नपर्ने गरी यी मन्त्रीसँग लोन लिएर देश विकास गर्यो भने कति आनन्द। शिक्षा मन्त्री सस्मित पोखरेलसँग 24 करोड 16 लाख भन्दा बढीको सम्पत्ति छ, त्यो पनि सबै यो सम्पत्ति विवरण उहाँहरूले स्व रूपमा घोषणा गरे है। यो मन्त्रीमण्डलको यो पिएम उसको अफिसको साइटबाट मैले पढिरहेको छु है, यसमा कुनै तलमाथि छैन, फेरि काहीँ तलमाथि भए सच्याउन तयार छु। सस्मित, मैले शिक्षा मन्त्रीको सस्मित पोखरेलको कुरा गरेँ, उहाँको काठमाडौँमा 3 आनामा बनेको 3 तले घर छ, त्यो 4 करोड भन्दा बढीको घर हो। मूलपानीमा 6 आना जग्गाको 5 करोड पर्छ। मोरङमा 1 कट्ठा जग्गा छ 1 करोडको, बुवाको नाममा 2 करोडको जग्गा छ, आमाको नाममा 3 करोडको जग्गा छ, सेयर 1 करोड 77 लाखको छ, 2वटा कार छन् उहाँको। जम्मा सम्पत्ति 24 करोड 16 लाख भन्दा बढीको सम्पत्ति सस्मित पोखरेल शिक्षा मन्त्रीसँग मात्र छ। अर्थमन्त्री त झन् पैसाको खानी भइहाल्यो, पैसा चलाउने मान्छे। उहाँको ललितपुर सानेपामा 2 करोडको एउटा अपार्टमेन्ट छ, उहाँको ललितपुरकोमै अर्को 5 अपार्टमेन्ट छ र काभ्रेमा 3 करोड 75 लाख अपार्टमेन्ट गरेर 3वटा अपार्टमेन्ट छ उहाँको। तनहुँमा 2 करोडको घर छ उहाँको। बैंक ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ छ उहाँसँग। 5वटा कम्पनीमा झन्डै 4 करोडको सेयर छ, सुन 45 तोला छ, 94 लाखको गाडी चढ्नुहुन्छ। चन्द्रगिरीमा, काठमाडौँको चन्द्रगिरीमा 3 रोपनी जग्गा छ उहाँको काठमाडौँमै। चितवनमा 5 कट्ठा जग्गा छ, तनहुँको भानुमा 6 रोपनी जग्गा छ। अर्थमन्त्री त धनी सम्पन्न भइहाल्यो। अब गृहमन्त्रीको कुरा गरौँ है। गृहमन्त्रीसँग 4 करोड 31 लाख बराबरको करिब सेयर छ। धनकुटामा 19 रोपनी जग्गा छ। बुबाको नाममा चितवनमा 30 कट्ठा जग्गा छ। बाजेको नाममा गोर्खामा 221 रोपनी जग्गा छ। नबिलमा उहाँसँग क्यासै पैसा 56 लाख छ। सनराइजमा 5 लाख गरी 61 लाख छ। 89 तोला त सुन छ, 6 किलो चाँदी छ उहाँसँग। शिशिर खनालको मन्त्रीको टोखा काठमाडौँमा बनेको 6 आनामा बनेको घर छ। तनहुँमा 15 रोपनी जग्गा छ। नवलपुरमा 13 रोपनी जग्गा छ। नेपालगञ्जमा 2 कट्ठा जग्गा छ। नगद 10 लाखभन्दा बढी छ। उद्योग मन्त्री गौरी कुमार चौधरीको त उद्योगै स्थापना गर्ने जति पैसा रहेछ र हाम्रो। उहाँसँग 180 तोला सुन मात्र छ। काठमाडौँ 9मा, काठमाडौँको मुटु 9मा 1 रोपनी 1 आना बनेको घर छ। काठमाडौँ 10मा 14 आना जग्गा छ। 7 अनि अर्को 7 आना जग्गा छ काठमाडौँ 9मा। महोत्तरीको बर्दिवासमा 14 र 15 कट्ठाका दुईटा टुक्रा जग्गा छन् र अन्य जग्गा 6 बिघा जग्गा छ।
3 करोड 38 लाख रुपियाँ उहाँको सेयरमा लगानी गर्नुभएको छ। मैले यो सुनौलो अक्षरको मन्त्रीमण्डलको बारेमा तपाईलाई यो कुरा बताएँ मन्त्रीहरूको। योभन्दा अगाडि म तपाईलाई भनिदिन्छु, स्वर्णिम वाग्लेले एउटा सेयर गर्नुभएको छ स्वर्णिम मन्त्रीमण्डल भनेर। त्यो स्वर्णिम मन्त्रीमण्डलको भन्दा अहिले धेरै गुणा यो स्वर्णिम मन्त्रीमण्डलमा धनबहादुर बुढा व्यापारी हुनाले 150 तोला सुन रहेछ, नभए रविन्द्र अधिकारीसँग 60, रघुवीर महासेठ 50, अनि जगत विश्वकर्मासँग 50 तोला। यसै गरी तपाईँ मन्त्रीहरूको कुनैको 1 तोला, कुनैको 2 तोला सुन रहेछ। थम्माया थापासँग 1 तोला सुन, रामकुमारी चौधरीसँग 2 तोला सुन, प्रदीप कुमार ज्ञवालीसँग 2 तोला सुन, शक्तिबहादुर बस्नेतसँग 5 तोला सुन, बिना मगरसँग 5 तोला सुन, चक्रमणि खनालसँग 5 तोला सुन, अहिलेकै रामबहादुर थापा बादलसँग 6 तोला सुन रहेछ, गोकर्ण विष्टसँग 7 तोला सुन रहेछ, ईश्वर पोखरेलसँग 8 तोला सुन रहेछ, युवराज खतिवडासँग 10 तोला सुन रहेछ, लालबाबु पण्डितसँग 10 तोला सुन रहेछ। अहिले यो त सुनै सुनले भएको पुरै पहेँलो रङको मन्त्रीमण्डल छ। यो पहेँलो रङको मन्त्रीमण्डल तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, हैन? यो सम्पत्ति विवरण उहाँहरू आफैले भर्नु भएको हो। यो बारेमा तपाईँले तल कमेन्ट गर्नुहुन्छ होला, कमेन्ट गर्नुहोला। यो पुरै भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। यति हेरिसकेपछि सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते।